यो भ्रष्टाचार गर्न आएको हैन, for corruption, by corruption, of the corrupt government, त्यही हो। 16 देखि 19 वर्षको चाहिँ युवाहरूले विचार होइन, ती विचार गर्न सक्दैनन् है। तिनले के फिलिङ गर्छन्, तिनको फिलिङ कस्तो छ, तिम्रो देशको भविष्य त्यसैले निर्धारण गर्छ। त्यो म आज पनि सम्झिरहेको छु। र त्यो मैले भने निराशा र आक्रोशको बिचमा चाहिँ नि यो फाटेको छ अहिले है। यो कसरी यिनलाई चाहिँ ट्याप गर्ने भन्ने, अब मैले देखाए त अब तपाईँ र म त हामी त बोल्ने मात्रै हो होइन, जाने अब कहिले कहिले बोलाउनु भने आएर यस्तोमा पनि गफ गरौँला, कुनै बेला जुलुसमा आइदियो भने अब पाक पऱ्यो मिल्यो भने आइ पनि दिउँला अरे एक दिन है। अब म त पिचकारी खानुबाट दुई तिनचोटि बाँचेको छु मैतीघरमा है। 16 देखि 19 वर्षको चाहिँ युवाहरूले विचार होइन, ती विचार गर्न सक्दैनन् है। तिनले के फिलिङ गर्छन्, तिनको फिलिङ कस्तो छ, तिम्रो देशको भविष्य त्यसैले निर्धारण गर्छ। त्यो म आज पनि सम्झिरहेको छु। र त्यो मैले भने निराशा र आक्रोशको बिचमा चाहिँ नि यो फाटेको छ अहिले है। यो कसरी यिनलाई चाहिँ ट्याप गर्ने भन्ने, अब मैले देखाए त अब तपाईँ र म त हामी त बोल्ने मात्रै हो होइन, जाने अब कहिले कहिले बोलाउनु भने आएर यस्तोमा पनि गफ गरौँला, कुनै बेला जुलुसमा आइदियो भने अब पाक पऱ्यो मिल्यो भने आइ पनि दिउँला अरे एक दिन है। अब म त पिचकारी खानुबाट दुई तिनचोटि बाँचेको छु मैतीघरमा है। निसासिएको एक किसिमले आतङ्कित मुलुकलाई तपाईँहरूले अलिकति अक्सिजन जे भए पनि दिनुभएको छ। र तपाईँले सुरुमै भन्नुभयो हाम्रो काम चाहिँ तपाईँले बोलाउनु भएकोमा तपाईँ ठिक कि बेठिक कि भनिदिनु पर्यो भन्नुभयो है। तपाईँ ठिक कि बेठिक कि यो तपाईँले पनि भन्ने होइन, मैले पनि भन्ने होइन, कसैले पनि भन्ने होइन, यो इतिहासले भन्नेवाला छ। यो सम्झनुहोस्। आफ्नो विश्वासले यो जनताको धारणा के छ, कसरी उकुसमुकुस भइरहेछ, कसरी निसासिरहेको छ, त्यो बुझेर तपाईँले त्यसमा अक्सिजन भरिदिनु भयो भने इतिहासले तपाईँलाई सलाम गर्छ, तपाईँको अभियानलाई सलाम गर्छ। अहिले समय त्यो आइसक्यो। अहिले स्थिति कस्तो छ नेपालको भनेदेखि चाहिँ नि चरम अविश्वासको सङ्कट छ यहाँ अहिले। अब तपाईँले पनि भोग्नुभयो होला, हामी जस्ताले पनि भोग्छौँ, बोल्छौँ यताउता। मान्छेले के भन्छन् भनेदेखि कस्ता कस्ता आए देखिहाले तिनको ताल त होस् तैँले के गर्लास् पो भन्छ भए। कसैले कसैलाई पत्याउन सक्ने यहाँ अहिले स्थिति छैन। यहाँ हिजो भर्खर यो युट्युबको भाइहरू यहाँ पनि हुनुहुन्थ्यो, मैले एउटा दिएको छु। मैले भने त्यो युवाहरूको अहिले हेर्दाखेरि मेरो एनालिसिसमा के छ भने दुई किसिमका छन्। निराश भएका जो पढेलेखा हुन् नपढेका हुन्, यहाँ यो देशमा केही हुँदैन सलाम भनेर 2000 3000 त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट दिनदिनै बाहिर गएका छन् है। यो व्यवस्था राम्रो, मान्छे मात्रै अलिकति बेठिक भन्नेहरूलाई ती जवाफ ती नै छ। खुट्टाले भोट गरिरहेका छन् युवाहरूले है, यहाँ काम लाग्दैन, हाम्रो भविष्य छैन भनेर त दिनदिनै गरिरहेछन् है। यो निराशको पाटो हो। दोस्रो छ जो यहाँ छन्, जो बाहिर जाँदैनन्, परिस्थितिले दिँदैन, कसको के दिँदैन, अनेक होला, त्यहाँ आक्रोश छ। त्यो आक्रोश यसरी फैलिरहेछ कि तपाईँको मङ्सिर 7 सम्म पुग्ला जस्तो पनि मलाई कहिले कहिले त लाग्छ पुग्दैन जस्तो छ, त्योभन्दा अगाडि विस्फोट होला जस्तो छ यहाँ एकदम। अब देखिहाल्यो, टुडीखेलमा देखियो, योभन्दा अगाडि पदम कुँवरले प्रचण्डलाई झापु हाने होइन, उसैको कार्यकर्ता नि होइन। भनेपछि त्यो यति बलिसक्यो अहिले कि अब के झिल्कोले त्यसलाई चाहिँ नि अहिले एकदम चाहिँ नि फरेस्ट फायर बनाइदिन्छ, त्यो हामीले भन्न सक्दैनौँ। मैले धेरैचोटि भन्ने गरेको छु, नेपालको स्थिति अहिले कस्तो छ भने पहाडको घुमाउरो बाटोमा, ओह्रालो बाटोमा बस हिँडिरहेछ, बसको ब्रेक फेल छ, ड्राइभर टिल छ, जान्छ त्यो, खुरमुरिन्छ, त्यो व्यवस्था जान्छ, यो जान्छ, यो व्यवस्थै होइन, यो कुव्यवस्था हो है। त्यो हामी प्रश्न हो त्यसमा। यो एक किसिमले इनर्सिया र उसबाट चलिरहेछ, एक किसिमले चाहिँ नि यो म त्यसलाई विकृत वाम भाष्य भन्छु है। अब म त सोभियत रुसमा पनि पढेँ होइन, त्यहाँ त मैले लेनिनकै भाषामा सबै लेनिनको कृति पढेर एवाना मान्छे म है। म यहाँको कम्युनिस्टहरूको झिल पर्छु कि चाहिँ नि यो मार्क्सवाद समेत बुझेको छैन नि, नाम छ मार्क्सवादी, लेनिनवादी, अझ माओवादी है। अब यस्तो ठाउँमा त्यो विकृत वाम भाष्यले मान्छेलाई यस्तो बेकुफ बनाएको छ यो बच्चैदेखि त्यही नाराले। अब त्यसलाई चिर्न चाहिँ ठुलो कसरत गर्नुपर्छ। अब हामीहरू जस्ताले अलिअलि बोलेर गर्ने हो त्यो, त्यसमा अझ ठुलो चाहिँ नि ऊ चाहिन्छ। म के गर्छु भने तपाईँको 6वटा पोइन्टमै केन्द्रित भएर म तपाईँलाई दुई तिनवटा कुरा भन्छु तपाईँहरूलाई। अब पहिलो यो तपाईँले भन्नुभएको थियो गणतन्त्रले हामीलाई के दियो? दियो भ्रष्टाचारको फ्याक्ट्री दियो। दिन दिनै एउटा न एउटा भ्रष्टाचार चाहिँ देखिन्छ। हो थियो, पहिले पनि भ्रष्टाचार थिए है।
तर यस्तो चाहिँ नि फ्याक्ट्रीबाट उत्पादन हुने मास प्रडक्सनको चाहिँ नि यो नेपालको इतिहासमा न भूतो न भविष्य हैन, त्यो छ। अब यो सबैले हेरेको छ। मलाई खालि एउटा समस्या तपाईँले हुन त तपाईँहरू कलाको कुरा होला, त्यो प्रश्नवाचक चिन्ह किन पछाडि राखे भने मलाई अलि खुल्दुली लागेको थियो क्या। कता कता चाहिँ मान्छेले फेरि यो तपाईँले आफैलाई यसमा विश्वास नभए हो कि भनेर राखेको हो कि भने, हुन त तपाईँहरू कला होला, तर सिधै भन्नुपर्छ यो देश भ्रष्टाचारको यो चाहिँ नि फ्याक्ट्री हो अहिले। यो व्यवस्था, यो गणतन्त्रले हामीलाई त्यही दिएको हो है। प्रदेश संरचना मैले त भनेको छु, यो त कस्तो हो भनेदेखि यो प्रदेश भन्ने चिज चाहिँ भन्ने बेला सिंहदरबार चाहिँ नि गाउँसम्म पुऱ्यायो भने हो, सिंहदरबार र भ्रष्टाचार गाउँसम्म पुऱ्यायो योपालि त है। तर यो प्रदेश भनेको कुरो चाहिँ नि यो त ठुला पार्टीहरूले आफ्ना दोस्रा तेस्रो चौथो पुस्ताका कार्यकर्ताहरूलाई नेपालको राजस्व खुवाएर पाल्ने गोठ, सिम्पल। मैले च्यालेन्ज गरिरहेको छु, सबै यो युट्युबर भाइहरू आउँछन् भने सोध्छन्, मैले भन्छु तपाईँहरू त पत्रकार, म त खालि बाहिर बसेर अलिकति हेर्ने हो, तपाईँ त दिने हेर्नुहुन्छ। कुनै पनि प्रदेशले गरे एउटा राम्रो काम मलाई बताइदिनुहोस् न प्लिज, एउटा झ्यालै विषय चाहिँ नि मन्त्रालय टाँस्नु सिवाय यसले गरे के, राजस्व आएर बसे। र यसै सन्दर्भमा भन्नुपर्छ 62 63देखि 72सम्म जब संविधान आयो, यिनीहरूले एउटा सर्वदलीय संयन्त्र भन्ने चिज बनाए है। म त्यो बेला चाहिँ गाउँ गाउँमा आफ्नै रिसर्च काममा खुब हिँडेको हो त्यो बेला है। मैले के देखेँ त्यहाँ भनेदेखि चाहिँ नि यो सर्वदलीय संयन्त्रले अहिलेको यो समस्यासित जोडिएको छ क्या, के गरेछ भनेदेखि यो दोस्रो तेस्रो पुस्ताका नेताहरूलाई ठुला पार्टीका भ्रष्टाचारमा दीक्षित गर्ने चाहिँ त्यो एउटा त्यो पनि स्कुल भएछ क्या, सर्वदलीय संयन्त्र, कसरी भ्रष्टाचार गरेर पैसा खाने है। यसले गर्दाखेरि के भएछ भने ठुला पार्टीका यो दोस्रा तेस्रा पुस्ताका भन्ने नेताहरू पनि को गाउँमा त्यहाँ जानु भने तिनीहरूकै गाउँमा जानुपर्छ, यिनीहरूको कुनै राजनीतिक विश्वसनीयता नै छैन अहिले। मान्छेले मान्दै मान्दैन यिनलाई, किन देखाएको छन् बाबा, खै कुस्ती पैसा खाएको छ, लुटेर खाएको छ यिनीहरूले, त्यति मात्रै गरेको छ है। त्यसले संहिता भने यो अब देश अघि सिनाजीले शिक्षण हो, यो वैदिक सनातन हिन्दू अधिराज्य नै हुनुपर्छ यो है। अहिले भारतमा जानुहोस्, अहिले पनि त्यो गणतन्त्र भारतमा विश्वनाथको पूजा गर्न काशीपुरको नरेशै उभिनुपर्छ, उहाँ बद्रीनाथको पूजा हुँदाखेरि त्यहाँ गढवालको कुन चाहिँ नरेश हो अहिले पनि त्यहाँ गएर उभिनै पर्छ है। बालीमा इन्डोनेसियामा मुस्लिम चाहिँ नि सबभन्दा ठुलो मुस्लिम देश त्यही छ, त्यहाँ चाहिँ नि अहिले पनि देनपासारको राजा, बालीको राजधानी देनपासारको राजा उभिएन भने त्यहाँ बालीमा एउटै हिन्दू टाइपको छ, त्यहाँ पूजै हुँदैन। माने हाम्रो संस्कारको कुरो हो यो। र यसमा भन्ने बित्तिकै फेरि हाम्रा साथीहरू ए निरङ्कुश, ए बाबा हामीले त संवैधानिक राज संस्था ल्याइसक्यौँ नि, 47 साल संविधानमा राजा कसरी निर्णय संवैधानिक छ, उनले गर्नुपर्ने संसद भङ्ग गरे तिमीहरूकै झगडाले हो, राजाले होइन त्यो है। त्यस्तो बेलामा चाहिँ नि राजाले जुन चाहिँ 127 धारा संविधान अनुसार चल्नुपर्ने चले हो है। चुनाव गर भने चुनावमा नजाने तिमीहरू, स्थानीय चुनाव पनि नगर्ने तिमीहरू, सर्वदलीय संयन्त्रमा बसेर ठगेर खानेहरू। भनेपछि यहाँ हामीले के पायौँ त भन्दा भ्रष्टाचारको खानी पायौँ, भ्रष्टाचारको चाहिँ नि पायौँ है। अब यहाँ थुप्रै कुरा छन्, अब जस्तै तपाईँले लेखेको लिस्टमा अझ थप्न सकिन्छ क्या, त्यो लौडादेखि कहाँदेखि चाहिँ नै आउँछ। साँच्चै भन्यो भने यो भ्रष्टाचार त ऐश्वर्य पञ्चायत भन्छु म, पञ्चायत एउटै थिएन, तिनवटा पञ्चायत थिए होइन, महेन्द्रको, वीरेन्द्रको र ऐश्वर्यको। त्यो ऐश्वर्य पञ्चायत जतिको भ्रष्ट त केही पनि थिएन, त्यसको लागि त्यसको विरोधमा हामी पनि सडकमा ओर्ल्या हो 47 सालमा होइन। तर यी चाहिँ त्योभन्दा खतम हुन्छ भन्ने त कल्पनै गरेका थिएनौँ हामीले। अहिले फर्केर हेर्दाखेरि त खिया बेकुफी गरेपछि यस्तालाई चाहिँ नि यहाँ ल्याएछ भन्ने कहिले कहिले ग्लानी पनि हुन्छ। अब मेरै क्षेत्रको त्यहाँ कुरा गरौँ, यो विद्युत बिल बक्यौता भनेको यो त टुप्पो tip of the iceberg मात्रै हो। त्यो क्षेत्रभित्रको भ्रष्टाचार त यति पर जान्छ, कुलेखानदेखि सुरु हुन्छ त्यहाँ है। हामीले कस्तो व्यवस्था ल्यायौँ, इथियोपियाले अहिले पनि चाहिँ नि $800 प्रति किलोवाटमा 6000 मेगावाटको ग्रान्ड रेनेसान्स ड्याम बनायो, कुनै दाताले सहयोग नगरिकन, आफ्नै भित्र पैसा उठाएर हरेक मोबाइल फोनमा एक सेन्ट चाहिँ नि ड्यामले जान्थ्यो है। इथियोपिया हामी जस्तै भूपरिवेष्टित द्वन्द्वग्रस्त, हामीभन्दा जिडिपी पर क्यापिटा हाम्रोभन्दा अलिकति तल भएको मुलुकले आफै बनायो 6000 मेगावाटको $800मा। भुटानले 500 800मा बनाइरहेछ, हामी 2500 3000मा बनाइरहेछौँ। अब के कुरो गर्ने यसमा? त्यहाँ भ्रष्टाचार त्यो प्रशस्तै छ। अब एउटै मात्र म यसको उदाहरण दिउँ, किनभने यो बाहिर धतुँदै आएको कुरा छैन। हामी अहिले म त रिसर्च गर्ने मान्छे, पहिलोचोटि घरायसी ऊर्जा प्रयोगको एउटा हामीले नेपालव्यापी सर्वे गऱ्यौँ, हाम्रो वेबसाइटमा चाहिँ हेर्न सक्नुहुन्छ है। अब त्यो एउटा अनौठो प्रश्न, यो मैले भने किनभने अहिले तपाईँका यो सान्दर्भिक आजको भएर है, त्यहाँ थुप्रो प्रश्नहरू छन्, अनौठा छन्, त्यो हेर्नु होला है। अब त्यसमा चाहिँ नि हामी सबैभन्दा दक्षिण एसियामा कम विद्युत प्रति घर प्रयोग गर्ने मुलुक छौँ हामी। हामी करिब 300 युनिट बिजुली प्रति व्यक्ति प्रति वर्ष प्रयोग गर्छौँ। बङ्गलादेश हामीभन्दा 2 गुणा बढी, भारत 4 गुणा बढी, भुटानको त कुरै नगरौँ है। अब त्यस्तो ठाउँमा हाम्रो खपत बढाउनु सट्टा उहाँ विद्युत के अरे निर्यात गरेर धनी हुने भन्छ। निर्यात गरेको छ 4 रुपियाँमा, खरिद गरेको छ 12 रुपियाँमा है। अब बर्खामा यति बेचेर यति बिजुली बेचेर भनेर भन्छ, खडेरीको टाइममा त्यो वैशाख जेठमा कति किन्यो भनेर भन्दैन। आखिर भन्न त पर्यो, रिपोर्ट त आयो गए सालको, भारतलाई बिजुली बेचेर 9 अरबको घाटा भएर रहेछ। 9 अरबको घाटा हुँदाहुँदै विद्युत प्राधिकरणले 24% नाफा कमाएछ। कालोबजारी ऐनले 20% बढी लियो भने मोमो पसलेलाई हतकडी लगाएर पुलिसले लग्छ। अब त्यो विद्युत प्राधिकरणलाई कसरी लग्ने, कसले लग्ने, भगवान् जाने। त मार्क्सवादी, हामी त अब कम्युनिस्ट मुलुक होइन, यो कम्युनिस्ट शासित मुलुक होइन है। यहाँ चाहिँ नि मार्क्सले चाहिँ नि के भयो, उसको मार्क्सको 46वटा भल्युम तपाईँले पढ्नुभयो भने एउटै निचोड मुख्य के हो भने उनी पुँजीवादको सबैभन्दा राम्रो विद्यार्थी हुन् मार्क्स। उनले भनेको एउटै कुरो छ, नाफा कहाँबाट आयो भन्ने उनको चाहिँ नि त्यो शोध त्यसैमा छ, 46 भल्युम। उनले भन्छन् त्यो आजकलका चाहिँ नि अर्थराजनीतिज्ञहरू म लगायत सबै त्यो 100% करेक्ट मार्क्स होइन भन्छौँ है। तर मार्क्सको एउटा कुरो चाहिँ गाँठी कुरो के छ भने त्यो नाफा भन्ने कुरो शोषण गरेर कतैबाट आएको हुनुपर्छ, श्रमलाई शोषण गरेर भन्ने नै हो मार्क्सको। भारतलाई बिजुली बेचेर 9 अरबको घाटा भएको छ, प्राधिकरणको नाफा चाहिँ नि गएर चाहिँ नि 24% कहाँबाट आयो भने तपाईँ हामीलाई उपभोक्तालाई शोषण गरेर आयो भन्नु बाहेक त उपाय त भएन होइन। त यहाँ धेरै अब हामीले त्यसमा प्रश्न हाम्रो सर्वेमा के थियो भनेदेखि यदि तपाईँलाई सस्तो र भरपर्दो reliable and cheap electricity available भयो भने के उपकरणमा तपाईँले लगानी गर्नुहुन्छ भन्ने प्रश्न थियो। अब सर्वेले के भन्छ, वाट मात्रै भन्छ, वाइ भन्दैन, जवाफ दिँदैन क्या। वाट के आयो भने नेपालमा 50%ले म केहीमा पनि लगानी गर्दिनँ भन्छ। बा नेपालभरिको सर्वे हो यो। अचम्म, सस्तो भरपर्दो बिजुली हुँदाखेरि तपाईँ किन गर्नुहुन्न भन्दा 50%ले म गर्दिनँ केहीमा पनि भन्छ। अब वाट त थाहा पाइयो, वाइ अब यो स्विडिस विश्वविद्यालयसँग हामीले जोइन्टली गरेर रिसर्च हो। अनि त्यो अलिकति गाउँ गाउँ नवलपरासी पाल्पा यताउता हामी गयौँ, एउटा स्विडिस प्रोफेसर म, हामी हिँड्यौँ सोध्न मान्छेलाई, अब सोध्नु पऱ्यो अर्कै विधिबाट किन भने। म तपाईँलाई दुईवटा घटना बताउँछु जसले तपाईँलाई जवाफ दिन्छ र यो आजको कुरालाई त्यो सान्दर्भिक हुन्छ। एउटा गाउँमा दुबईमा काम गरेर आएको नेपाली रहेछ, सुपर मार्केटमा यहाँ आयो, अलिकति पैसा लिएर आएछ, कमाएछ, गाउँमा घर छ, तर गाउँमा राम्रै बाटो छ उसको घर अगाडि, पिच पनि छ। म पनि यहाँ सुपर मार्केट सानो खोल्छु, छ अलि अगाडि बारीको जग्गा, त्यहाँबाट बनाउँछु सेड भनेर लाग्यो है। जानुहुन्छ त दुबई फेरि जान्न, यो बच्चाहरू फेरि बरालिन्छन् यताउता, अब हिँडै गर्ने भने है। अनि त्यो सुपर मार्केट बनाउँछु भनेको उसले के भने थाहा छ, मैले सकिनँ सर, म एकछिनमा तपाईँलाई भन्छु किन। त्यस्तै एउटा महिला है, जसले चाहिँ नि दुई तिनवटा गाई पालेको थियो, उनी अब त्यो छेना सेना यताको व्यापार गर्ने, दुध दहीको गर्ने भनेर बढाउँछु भनेर लागिन् है। उनलाई इन्टरभ्यू गर्दाखेरि उनले पनि मैले सकिनँ भने, किन है, त्यो बढाउनलाई अलिकति जे भने आफ्नो पैसा हुँदा हुँदै ब्याङ्कबाट त लोन लिनुपर्छ, अब यो तपाईँले भनिरहनु भएको छ, ब्याङ्कबाट लोन लिनुपर्ने, अब ब्याङ्कबाट लोन लिनलाई दर्ता गर्नु पऱ्यो केही न केही फारम फु यतायति होइन है। सर दर्ता गर्ने ठाउँदेखि नै यति घुस माग्छन् है, र सिधै भन्छन् पार्टीले चन्दा दिनुपर्छ, के गर्ने तपाईँलाई सिधै नलिएर त हुन्छ, हामीले यो पद पाउनलाई त त्यो बुझाएका छौँ भन्छन् है। भनेपछि त्यो पार्टीहरूको चन्दा आतङ्क र यो प्रशासनभित्रको भ्रष्टाचारले एउटा सानो उद्यमी उताबाट आएको छ, पैसा कमाएर आएको छ, एउटा सानो पसल खोल्छु भन्नेले नसक्ने स्थिति छ आज। अब ठुल्ठुलो भ्रष्टाचार मात्रै होइन, ठुल्ठुला त अब लौडादेखि गन्दै आयो भने अहिले भुटानी के शरणार्थीसम्म कति छन् कति होइन। त त्यसैले गर्दाखेरि यो कुव्यवस्था चाहिँ नि यो जानै पर्छ है। त्यसले गर्दाखेरि यहाँ के भयो भनेदेखि यो मलाई अप्ठ्यारो, अनि म यसमा अहिले आएर म कुरा टुङ्गाउँछु, यो किन भयो भन्दाखेरि अचम्मको के छ भनेदेखि हामी भ्रष्टाचार भन्दा खालि पैसा यसै घुस सुस लेनदेन मात्रै भन्छौँ होइन।
सबैभन्दा ठुलो भ्रष्टाचार भनेको नैतिक र दार्शनिक भ्रष्टाचार हो। नेपाली काङ्ग्रेसले बीपीको समाजवाद छोड्नु, काङ्ग्रेस एमाले मार्क्सवाद सार्क्सवाद, माओवादीले माओवाद सब पोलेर खानु है, र पुरै दलालवाद हुनु, पुरै दलालवाद उहाँहरू चाहिँ जानु र दलालहरूकै चाहिँ नि एजेन्ट भएर सरकारमा बस्नु नै सबैभन्दा ठुलो भ्रष्टाचार हो त्यो है। अब यसले के देखायो, अब म यति भन्छु भने अब गर्ने के त तपाईँहरूले भन्दाखेरि पहिले त म सबैलाई त्यही भन्छु, हामीहरू जसले जे गरेको छौँ अब भन्नुभयो त्यो खालि युट्युबमा बोलेर हुँदैन भने, ए बाबा त्यो पनि बोल्न छोड्ने हो भने त यिनलाई क्या आइसन्चो हुन्थ्यो होला है। त्यसले बोल्न नछोड्ने, तपाईँ नछोड्नुहोस् यार प्लिज, बोल्ने हाम्रो काम त बोल्ने नै हो क्या होइन। फेरि हामीले जाने जतिको कुरा देखा जतिको कुरो त होइन धेरै अहिलेका युवाहरूलाई थाहा नै हुँदो रहेछ बाबा। हामीलाई जे कुरा अब्भियस छ होइन, कृष्णप्रसाद भट्टराईले चाहिँ नि काङ्ग्रेसै पार्टी त्याग्यो भने मान्छेलाई थाहा नै छैन। अहिले बच्चाहरूलाई गएर सोध्नुहोस्, अस्ति उसले राम्रो लेख लेखाएको थियो हाम्रो के अरे पुरञ्जन आचार्यले है, उनले लेखा लेखौँ एउटा मार्मिक के छ, कुन चाहिँ काङ्ग्रेसको कुन चाहिँ मिटिङ हो, महासमिति समिति कुन चाहिँ मिटिङ त्यो ठुलो यसमा चाहिँ उसमा के भयो अरे भनेदेखि 80% काङ्ग्रेसभित्र त्यो महासमिति समितिमा गैर काङ्ग्रेसी छन्, 20% मात्रै काङ्ग्रेसी बाँकी छन् त्यो माइनोरिटी त्यहाँ है। के पऱ्यो भने यसो हेरेर अरे त्यो बीपीको ठुलो तस्बिर थियो अरे होइन, त्यहाँ राखे, अब राख्छन्, अब बीपी गणेशमान कृष्णप्रसाद भट्टराईको राख्न यिनलाई अधिकारै छैन तर राख्छन् है। बीपीको त एउटा आएर महासमितिको सदस्य नै युवा के सोध्छ अरे भन्दाखेरि त्यो बुढा, त्यो दारीबा बुढा को भयो दाइ, मैले त त्यो के कसको राखेँ भन्छ। काङ्ग्रेसको महासमिति बीपीको तस्बिर राखेर प्रश्न सोध्ने महासमितिका सदस्य पुरञ्जन आचार्यको। अब त्यस्तो भ्रष्टता, यो त यो जतिको भ्रष्टता अब के भन्ने, अब मार्क्सवादको त अझ कुरो गर्ने हो भनेदेखि र माओवादको त कुरै छोडिदिउँ। माओले कस्तो चाइना बनाए, लेनिनले चाहिँ नि रुसलाई कस्तो सुपर पावर बनाउनु, त्यो पछाडिको रुसलाई बनाए होइन। त्यसैले यो युवा माझ कसरी जाने यो प्रब्लम। एउटा घटना सुनाऊ, रुसमा पढ्दाखेरि मेरो प्रोफेसर महिला युभगेनिया निकोलाएभना भन्ने थियो हाइड्रो पावरको, उनी चाहिँ कम्युनिस्ट पार्टीको सचिव पनि थिइन्, अब के तहको कुनको त्यो म सम्झिन्न। कुरा गर्दा गर्दा नेपालको बारेमा अरू बारेमा कुरा गर्थ्यौँ, अनि उनले के भनिदिएको थियो भने तिम्रो देशको भविष्य तिमीहरू जस्ताबाट के पनि हुँदैन भने। अब म त्यो बेला मेरो उमेर 24-25 कति थियो होला है, मबाट किन हुँदैन, नेपाल गएर केही गर्ने भन्ने हुन्छ नि, अब यत्रो पढाएको छौँ भने है। उनले के भनिन् भने तिम्रो देशको अहिलेको अब जुन पनि बेलामा अहिले होइन, हिजो आज भोलि अहिले 16देखि 19 वर्षको चाहिँ युवाहरूले विचार होइन, ती विचार गर्न सक्दैनन् है, तिनले के फिलिङ गर्छन्, तिनको फिलिङ कस्तो छ, तिम्रो देशको भविष्य त्यसैले निर्धारण गर्छ। त्यो म आज पनि सम्झिरहेको छु। र त्यो मैले भने निराशा र आक्रोशको बिचमा चाहिँ नि यो फाटेको छ अहिले है। यो कसरी यिनलाई चाहिँ ट्याप गर्ने भन्ने अब मैले देखाए त अब तपाईँ र म त हामी त बोल्ने मात्रै हो होइन, जाने अब कहिले कहिले बोलाउनु भने आएर यस्तोमा पनि गफ गरौँला, कुनै बेला जुलुसमा आइदियो भन्यो भने अब पाक पऱ्यो मिल्यो भने आइ पनि दिउँला अरे एक दिन है। अब म त पिचकारी खानुबाट दुई तिनचोटि बाँचेको छु माइतीघरमा है, त्यो गुठी विधेयकको इत्यादिकोमा। अब पहिले त्यसो त्यहाँ त्यो गर्न नछोड्ने भन्छु म है, तर युवामा कसरी जाने है। अनि अर्को कुरो, अब म त राजसंस्थावादी, म राजावादी होइन, म राजतन्त्रवादी पनि होइन, म प्रजातन्त्रवादी हो, तर म राजसंस्थावादी, संवैधानिक राजसंस्थावादी। मैले थाहा पाएसम्म मका भेट्न आउँछन् अनेक होइन, कोही पूर्व माओवादी हुन्, कुन पश्चिम चाहिँ नि काङ्ग्रेसी हुन्, को के हुन्, अब यो भगवान् जाने, फोन गर्छ हुन्छ आउनुहोस् भने, अब मान्छे भेट्यो गफ गऱ्यो चिया खायो होइन। म जेल परेको छु, 85वटा राजावादी ग्रुप छन् रे, धेरै जसोलाई मैले भेटिसकेँ होला है, दुईटाले मिलेर काम गर्न सक्दैन यहाँ, दुई तिनवटा त म पनि परेँ है। सक्दैन, कहाँ गएर कुरो अड्किन्छ भन्दाखेरि कसको अध्यक्षतामा भनेपछि गर्लाम गुरुङ सब चट्यो। अनि मैले त एउटा त रिसाएर पनि भने होइन, म अब कसैको अध्यक्षता, म तपाईँ बुढाहरूको त मान्ने मान्दिनँ, छोड्नुहोस्, मेरो पनि मान्दिनँ है। 25देखि 35 वर्ष उमेरको युवाहरू जो छ त्यसैको अध्यक्षतामा गर्ने, अब म चाहिँ अरूमा जान्न भनेको छु है। त भन्नुको मतलब चाहिँ नि पहिले त त्यहाँ टार्गेट गरेर अब यो ग्रुपहरूभित्र पनि खालि टाउकेसित कुरो नगरेर यी 85 ग्रुपमा त्यहाँभित्र भएका मान्छे राम्रा छन्, तिनीहरूलाई कसरी समेट्ने त्यतापट्टि चाहिँ जानु पर्यो। त्यो कार्यक्रमहरू त्यो 85औँ ग्रुप, 85 ग्रुपमा 85वटा मान्छे मात्रै त्यहाँबाट तान्न सक्नुभयो भने पनि पुग्छ। त्यो पनि अलिकति युवातिर जानु, त्यो माथिका चाहिनेहरू चाहिँ अहिले छोडिदिउँ त्यहाँ कुरा, किन इगो is so big, कसले भन्छ कि उहाँहरूको इगो चाहिँ यति ठुलो छ कि अरे उहाँ र उहाँको इगो एउटै कोठामै अटाउँदैन अरे क्या। They and their egos don't fit in the same room है। अर्को अब म के सम्झाउन चाहन्छु भने अब रामबाबु प्रसाईजीसँग हामीले धेरै काम गऱ्यौँ यो 47 सालको संविधान राख्नु पुनर्स्थापना गर्न भनेर। अब उहाँ पनि कोभिडले बिचरा बित्नुभयो, 94 वर्षको उमेरको मान्छे। अनि पिएल सिंह हामीहरू सँगै थियौँ त्यहाँ है। लास्टमा उहाँले भनेको कुरा मलाई चाहिँ नि असाध्यै खड्किरहेको छ क्या। त्यसपछि मैले उहाँलाई भेट्न पाइनँ, बित्नुभयो है, कोभिड पनि सुरु भयो। अनि म दिपु बाबु हेर्नुहोस्, हामीले त यो गरे, यो किन गरे भनेदेखि चाहिँ नि यो हाम्रो आफ्नै आत्मसन्तुष्टिको लागि पनि हो। किन कसैले के भन्यो भने बाबा मैले त गरेको थिएँ, यो त हुँदैन, यो त बेकारको सिस्टम है। अहिले मेरो घरैमा पर्छ मान्छेहरू भन्छ ए यो त खत्तम भयो भन्छ। मैले भनेको तिमीहरू नै हो बेकुफ हो, मैले त यिनलाई भोटै हाले होइन, मैले भोट हाल्न छोडेँ त यो ठुला पार्टीलाई त जुगदेखि कृष्णप्रसाद भट्टराईलाई पहिलोचोटि चायनमा हालेँ, त्यसपछि उसलाई पनि हालिनँ, कसैलाई हालिनँ है। त म चाहिँ स्वतन्त्रलाई मात्रै हाल्छु। त्यसैले मलाई अहिले आनन्द के छ भने मलाई चाहिँ यी फटाहरूको जिम्मा चाहिँ लिनु परेको छैन, किन मैले यिनलाई मत दान दिएको छैन, यो वारिस छानेको हो। मैले दिएको छु, मेरै श्रीमतीसित झगडा हुन्छ, ए उसलाई देऊ न अर्को स्वतन्त्र, ए तिमीलाई भने मान्छेले जित्दैन, ए के जित्नेलाई भोट हाल्ने हो, यो के भाग्य चिट्ठा हो, यो हर्स रेस हो, यो त मतदान हो। भनेपछि हामीले एउटा भोटरहरूलाई नागरिकहरूलाई पनि त्यो एउटा सचेत बनाउन सकेका छैनौँ कि यो वारिस छानेको हो बाबा, जो पाए त्यसलाई नछान्नुहोस्, भोलि तपाईँको घर जग्गै लिएर हिँडिदिन्छ अनि खानुहुन्छ ठुलो भाइ भन्न हामीले सकेका छैनौँ क्या। त्यसैले यो रामबाबुजीले के भन्नुभयो लास्टमा भनेदेखि उहाँले होइन हामीले त्यो गऱ्यौँ बाबु, तर त्यो काङ्ग्रेस एमाले भित्र त्यो युवा पुस्ता अलि युवा खालका चोखोहरूलाई पहिरो ल्याउन सकिएन भने यो कहीँ पनि जाँदैन भन्नुभएको थियो। त्यो आज पनि त्यतिकै सान्दर्भिक छ। त्यसैले एउटा अभियान चाहिँ के भने यी तथाकथित ठुला पार्टी त्यहाँ पनि भित्र असन्तुष्ट टन्नै छन्, अब न बोल्न नसक्ने, बाहिर आउन नसक्ने, व्यक्तिगत रूपमा कुरा गऱ्यो भने यहाँहरूसित पनि त्यही अनुभव होला होइन। ए तिनटै ठुला पार्टीका कुरो गऱ्यो भने हुँदैन, यो खत्तम पारे हाम्रै नेताहरूले भन्छ, अब बाहिर बोल भन्यो बाहिर बोल्दैन है। तिनलाई कसरी तान्ने त्यो एउटा चाहिँ I think very seriously हेर्नु पऱ्यो। त्यसलाई तान्यो भनेदेखि चाहिँ नि यी खत्ला खुत्लुक यिनको खुट्टा सुट्टा सब जान्छ है। र फाइनली म के भन्छु भनेदेखि अब यो उथल पुथल अहिले भनौँ न यहाँ भित्रै तातिसक्यो, यो देखिसक्यो है। खालि कहाँ गएर कसरी चाहिँ नि त्यो एकदम चाहिँ विस्फोटै हुन्छ भन्न सक्दिनँ, कुनै ज्योतिषले पनि भन्न नसक्ला अहिले। तर एउटा कुरा म भन्छु, मैले तपाईँलाई सोधेँ अघि चाहिँ नि, किनभने यो मङ्सिर 7 किन छान्नुभयो भन्दाखेरि त्यो 12 बुँदे गरेका दिन त्यो पऱ्यो त्यसैको विरोधमा भनेर भन्नु, त्यो ठिक हो त्यो है। अब अस्ति एउटा ज्योतिषीलाई भेटेको थिएँ मैले, राम्रै ज्योतिषी छन्, उनले के भने भनेदेखि चाहिँ नि यो शनिको अहिले चाहिँ नि के त्यो मकरबाट कुम्भ गएको, मकरमा हुँदा कोभिड आयो, कुम्भमा जाँदाखेरि चाहिँ नि युक्रेन गाजा सबै आयो भनेर चाहिँ नि मलाई भनेको थियो। अस्ति भेट्दा के भने नि यो त झन् खत्तम छ सर, यो त कहिले भन्दाखेरि यो आउने यो माघदेखि चाहिँ नि के अरे वैशाखसम्म त खत्तम छ, पश्चिमको मुलुक त झन् खत्तम हुन्छ भने। अनि मैले भने यो सान्दर्भिक छ तपाईँको 7 गतेलाई कि, मैले भने म ज्योतिषी हुनु पर्दैन क्या, म अर्थ राजनीतिज्ञ हो, म अहिले फलो गरिरहेको छु यो डिडलराइजेसनदेखि लिएर यो भयभरको म फलो गरेर बस्छु, मेरो विषय हो त्यो है। यो किन त्यो डेट इम्पोर्टेन्ट छ भने है, अमेरिकी संसदले फटा काम एउटा गरेको छ। के फटा काम गर्यो भनेदेखि उनीहरूको हरेकचोटि पढ्नुहुन्छ नि त्यो debt crisis, debt ceiling raise गर्ने भनेर गभर्मेन्ट सटडाउन हुन लाग्यो भने यो पढिरहनु भयो होला होइन। त्यसको पछाडिको मकसद के हो भने ब्रेटन वुड्स एरेन्जमेन्ट दोस्रो विश्वयुद्धपछि अमेरिकाले के गर्यो भने डलर छाप्ने त ऊ मात्रै हो, उसले डलर छापेर के गर्दो रहेछ, ट्रेजरी बन्ड बनाउँदो रहेछ र पैसा नोट बढी छाप्यो भने मुद्रास्फीति हुन्छ, त्यो त अर्थशास्त्रको साधारण सिद्धान्त। उसले त्यो मुद्रास्फीति अरू देशलाई एक्सपोर्ट गरेको छ अहिलेसम्म। अब यो डिडलराइजेसनले अब चाइनिज र युवान र रसियन रुबलमा, साउदी रियालमा, रिङ्गिट र चाहिँ नि भारूमा चाहिँ अब ट्रेड हुन थाल्यो। अक्टोबरमा गएर कजानमा रसियामा ब्रिक्सको मिटिङ हुँदैछ, त्यहाँ डिडलराइजेसन अझ साह्रो जान्छ। अब यसको नतिजा चाहिँ नि मैले किन भने तपाईँलाई भन्दाखेरि नेपालभित्र अब यो उथलपुथल हुने चाहिँ नि यसबाट किन आउँछ भने अमेरिकी सेनेटले फटा काम के गर्यो भने त्यो 35 ट्रिलियन डलरको अमेरिकाको डेट छ, संसारमा कसैको त्यस्तो डेट त्यो ऋण छैन। र अब प्रोफेसरहरूले भन्न थालिसके ठुल्ठुलै, अमेरिकाले डेट आफ्नो तिर्न सक्दैन, किन पैसा छाप्न अब नसक्ने भयो, किनभने यो डिडलराइजेसनले गर्दाखेरि रुस, चिन, यी ठुला मुलुक, साउदीले अब चाहिँ आफ्नै करेन्सीमा ट्रेड गर्न थाले।
अब अमेरिकाले अब चाइनिजले 70% आफ्नो ट्रेजरी बन्ड फालिदिइसकेको छ, 70% ट्रेजरी बन्ड चाइनाको। जापानले अस्ति फालेर अहिले यो त्यो जापानको प्रधानमन्त्री राजीनामा गर्नु परेको कारण त्यो हो क्या है, किनभने उसले पनि त्यो आफ्नो अमेरिकन ट्रेजरी बन्ड राखेर अब फाइदा छैन भनेर, अब रसियाले त उहिले सिधाइसकेको थियो है। यसले गर्दाखेरि अमेरिकाले डलर छापेर सन् 2008 जस्तो चाहिँ नि त्यो इकोनोमिक क्राइसिसलाई हल गर्न सक्दैन। र यो माघ भनेको त्यो ज्योतिषीले भने र तपाईँको मङ्सिर भने चाहिँ यो माघ भने के हो भने ठिक्क अमेरिकन इलेक्सन पछिको कुरो हो। र उनले के भन्छ 2025 जनवरीमा मात्रै यो एड्रेस गर्ने भनेर सेनेटले पास गरेको छ भने राष्ट्रपति चुनावपछि, किन त्यो चुनावमा फेरि मुद्दा भयो भने के गर्ने के गर्ने भनेर गरे। त्यो बेला कमला ह्यारिस आउन् कि डोनाल्ड ट्रम्प आउन्, तिनले ह्यान्डल गर्न सक्दैन। त्यसपछि के हुन्छ, त्यो आर्थिक मन्दी आएपछि होइन, यहाँ घरखेत बेचेर अमेरिका गएकाहरू कति खेदिन्छन्, मध्यपूर्वमा चाहिँ नि यो काम गर्न भनेर गएका मलेसियामा गएकाहरू कति खेदिन्छन्, किनभने आर्थिक मन्दी चाहिँ आउनेवाला छ। त्यो बेला हामीले यहाँ के गर्ने, कस्तो उद्योग चलाउने, कहाँ रोजगार दिने, नत्र तिनी फर्केर आएर के घरखेत बेच्छ के गर्ने छैन, अब चाहिँ गएर लुट्ने, खान कसरी खानु त पऱ्यो होइन। पछि हामी एकदम डेन्जरस सिचुएसनमा आएछौँ। तपाईँले यो सुरु गरेको अभियान अब भनौँ मङ्सिर 7सम्म त अब तपाईँको प्रिपरेसन होला, के के होला ठाउँ ठाउँ गर्ने, त्यो तपाईँको आफ्नो कला हो, अब त्यसमा मलाई केही भन्नु छैन। तर यसमा ध्यान दिएर यो आउने म्यासिभ क्राइसिस है, अब हामी लसुन र धनियाँ समेत आयात गर्न थालेको देश भएको छ यो है। पछि we are heading for a major major disaster. त्यो बेला यो कुव्यवस्था सेवस्था भन्ने तिनले केही नाप्दैनन्, तिनी चाहिँ नि त्यो तासको घर ढले जस्तो त्यसै पनि ढल्छ है। तर त्यसले त्यो ढल्दाखेरि उही बस चाहिँ नि भिरबाट खस्दाखेरि कति निर्दोष चाहिँ त्यो बेला सोरेर जाने हो, त्यो डरलाग्दो स्थिति आइसक्यो। त्यसमा चाहिँ नि तपाईँहरूको अभियानले अलिकति चाहिँ नि दूरदृष्टि राखेर कसरी गर्ने भन्ने त्यो स्ट्राटेजी तपाईँहरूले एकचोटि अलिकति पनि विचार गर्नुहोस्। मेरो सल्लाह यति हो है। Thank you very much.